ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। नारायणो नमस्कृत्य नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को
जय हो।
श्री युगल सरकार भगवान को
जय हो।
भक्तर भगवान को
जय जय।
उपस्थित सम्पूर्ण प्रभु प्रेमीजन हजुर, हामी श्री मार्कण्डेय महापुराण श्रवणको यो नवदिवसीय दिव्य यात्राको आज अन्तिम चरणमा आइपुगिसकेका छौँ। आज विश्रामको दिवस, यज्ञ पूर्णाहुतिको दिवस, प्रातःकालीन मण्डपका स्थापित देवताहरूको पूजन पश्चात यज्ञ कार्य पनि शिवालय देवालयमा विधिवत रूपमा सञ्चालित रहँदै गरेको छ र हामी यो तीर्थमा उपस्थित रहेर समग्र आज श्री मार्कण्डेय पुराणको सार ग्रहण गर्नको निमित्त यहाँ उपस्थित रहने क्रममा छौँ। बीचमा पालो पिलो गर्दै त्यो हाम्रो निर्मल गुरुजीले व्यवस्था मिलाउनु हुनेछ। हवनमा पनि सरिक हुनेहरूले सरिक हुँदै जानेछौँ। यता रहेर कथा श्रवण गर्ने कार्य पनि यथावत नै रहनेछ। 1 बजेसम्म हाम्रो यहाँ कथा यात्रा चल्नेछ र तत्पश्चात यज्ञ विश्राम पूर्णाहुतिको कार्यमा हामी सरिक रहनेछौँ। र आजको यो अन्तिम दिवसमा पनि नछुटाइकन श्री मार्कण्डेय पुराण श्रवणार्थ पाल्नुहुने यहाँहरू सबैलाई तीर्थमय पावन पण्डालभित्र धेरै धेरै स्वागत छ, धन्यवाद छ। आउनुहोस्, थोरै समय हो, छिट्टो बितेर जान्छ। 2 मिनेट आफ्नो वाणीको सदुपयोग गर्दै दिव्य नाम परमात्माको स्वीकार गरौँ। भगवान नामद्वारा आफ्नो मनवाणीलाई स्वच्छ शुद्ध पवित्र पारौँ र कामना गरौँ, जुन जिब्राले भगवानको नाम लिएको हुन्छ त्यसले त्यो जिब्राले कसैको चित्तमा चोट कहिले पनि नपुर्याओस्। मिठो बोली हाम्रो रहोस्, बोलीमा रस होस्, सार होस्, आफूलाई पनि आनन्द मिलोस् अनि अरूलाई पनि हामीबाट कुनै प्रकारको त्यस्तो अप्ठ्यारो नहोस्, जीवन आनन्दमय व्यतीत भएर जाओस् भन्ने भावको साथमा 2 मिनट सबैले श्रद्धा भक्ति प्रेमको साथमा स्वीकार्नुहुनेछ प्रभु नाम सङ्कीर्तन। नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा
अझै हो गाउनु होला सबैले।
राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
जय जय राधे गोविन्द।
श्री राधे। राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
श्री राधे गोविन्द जय जय राधे गोविन्द।
श्री राधे गोविन्द जय जय राधे गोविन्द।
श्री राधे गोविन्द जय जय राधे गोविन्द।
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 नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
ओ नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
जय जय राधे गोविन्द।
जय जय राधे गोविन्द। जय जय
राधे गोविन्द।
जय जय राधे
श्री राधा गोविन्द भगवान को जय। जय श्री राधे जय जय श्री राधे।
जय
ततः परं तु भौत्यस्य समुत्पत्ति निशामय। देवान् ऋषींस्तथा पुत्रान् तथैव वसुधाधिपान्। ततः परं तु भौत्यस्य समुत्पत्ति निशामय। देवान् ऋषींस्तथा पुत्रान् तथैव वसुधाधिपान्। हिजो सन्ध्या समयमा हजुर हामी श्री मार्कण्डेय पुराण श्रवणको क्रममा रुचि नाम गरेका व्यक्तिको माध्यमद्वारा रौच्य नाम गरेको मन्वन्तरको विषयमा कथा श्रवण गर्दै थियौँ, जसले चाहिँ विवाह गरेका थिएनन्। अनि उहाँका पितृहरूले आएर, बाबु तिमीले यो किन यस्तो गरेको, यसरी विवाह नगरिकन बस्यौ भने त भोलि तिमीलाई पनि समस्या पर्छ, पितृगणहरूलाई पनि अप्ठ्यारो पर्छ, अब तिमीले विवाह गर्नुपर्छ भन्दाखेरि अब कसले कन्यादान गर्छ त मलाई यो उमेरमा भनेर विधाता ब्रह्माजीको तपस्या पहिले गर्नुभयो।
ब्रह्माजीले मार्गनिर्देशन गर्नुभयो कि तिमीले पितृगणहरूकै उपासना गर्नुपर्छ भने पश्चात आफ्नै पितृहरूको दिव्य उपासना गरिसकेपछि पितृहरूको आशीर्वाद प्राप्त भयो, जसद्वारा प्रम्लोचा की कन्या मालिनीसँग विवाह गरेर रौच्य नाम गरेका सन्तानलाई जन्माएर जो चाहिँ मन्वन्तरका अधिपति हुनुभयो भन्ने कुरा हिजो हजुर हामीहरूले सुन्यौँ। सानो बाबु यिनलाई बोकौँ, बसाउँ त, अगाडि कुदिरह्यो भने व्यवधान हुन्छ, बसाउनु। एकपल्ट भन्नुहोस् त राधे राधे। अब श्री मार्कण्डेय ऋषि भन्नुहुन्छ, ततः परम तु भौत्यस्य समुत्पत्ति निशामय। भौत्य नाम गरेका मन्वन्तराधिपतिको उत्पत्तिको विषयमा म तिमीलाई सुनाउँछु भनेर यो दिव्य कथा अब यहाँ सुनाउँदै हुनुहुन्छ। प्राचीन काल अङ्गिरा ऋषिका एकजना शिष्य हुनुहुन्थ्यो अरे। कसका अरे? अङ्गिरा। एकछिन कनेक्सन जोड्न थोरै टाइम लाग्छ है, मन दायाँ बायाँ डुलिराखेको हुन्छ कि, अनि त्यसलाई प्लगमा नलगाउन्जेल चाहिँ फेरि आउँदैन, उज्यालो भित्र जाँदैन। अङ्गिरा ऋषिका शिष्य जसको नाम थियो भूति। के नाम? भूति है। बडा खतरनाक स्वभावका, दुर्वासा भन्दा अलि परतिरका। दुर्वासा कुन चिजमा कुन विषयमा भाइरल ऋषि हुन् थाहा छ नि? दुर्वासा कस्ता हुनुहुन्थ्यो? त्योभन्दा दुई स्टेप परतिरका थिए रे भूति। बडा क्रोधी स्वभाव, अलिकति काहीँ तलमाथि केही भयो भने श्राप दिइहाल्ने। यहाँ भन्नुहुन्छ उहाँको आश्रममा हावा चल्दाखेरि पनि हिजो जसरी चल्न पाउँदैन थियो अरे। हावा पनि चल्दाखेरि त्यही अनुसारले चल्नुपर्ने। घामका किरणले पनि धेरै पोल्न नपाई, चन्द्रमाको त्यो शीतले पनि धेरै चिसो गर्न पाउनुहुन्न थियो अरे। यानि कि प्रकृति पनि उहाँसँग डराउने, अरूको त कुरै छोडिदिउँ, प्रकृति पनि ती व्यक्तिसँग डराउने भनेपछि कस्ता रहेछ? डेन्जर, खतरनाक। ती भूति ऋषिका भाइले कुनै समय एउटा यज्ञ गर्ने सोच बनाएछ र त्यो यज्ञको निमन्त्रणा आफ्नो दाजुलाई पनि दिनुभयो अरे। सुवर्चा, जसको नाम यहाँ भन्नुभएको छ, भूतिका भाइ सुवर्चा, उनले कुनै दिन यज्ञको निमन्त्रणा दाजुलाई दिनुभयो। उनले पनि विचार गरे, ल ठिकै छ नि त, अब यज्ञको लागि निम्तो गरेको नराम्रो कुरा होइन, जानुपर्छ, सहभागी बन्नुपर्छ। तर यी महात्मा एकदम नियमका पक्का, अग्निहोत्री ऋषि, प्रातः सन्ध्या हवन गर्ने, नित्य हवन कहिले पनि नटुटाउने, उनको यज्ञशालामा अग्नि शान्त नहुने। तर अब केही दूर रहेको आफ्नो भाइको यज्ञ अब गएर आउँदा भरे अप्ठ्यारो होला, केही समय त्यहाँ बस्नु पर्ला त्यो यज्ञ भनिसके पश्चात। जस्तो अब यहाँ आइसके पछाडि भरिसके यज्ञको नियम हुँदो रहेछ, गएर त्यहाँ प्रवेश गरेर भरिसके समापन गरेर निस्किएको चाहिँ राम्रो मानिँदो रहेछ। तर त्यतिन्जेलमा अब यता आफूले नित्य हवन गर्ने गरेको अग्नि निभ्यो भने त यहाँ त दोष लाग्छ। के गर्नुभएछ उहाँले आफ्नो एउटा शिष्य जसको नाम शान्तिराम, उसलाई भन्नुभएछ कि हेर बाबु, यसरी यसरी म मेरो भाइको निमन्त्रणा स्वीकार्न जाँदैछु, अब यो आश्रमको यो मेरो यज्ञको जिम्मेवारी तिमीलाई है, ध्यान राख्नु, अरू जे होस् जस्तो होस् मेरो यज्ञको अग्नि शान्त हुनु हुँदैन।
शिष्यलाई अराउनु भयो, भूति जानुभयो। यता त्यो शान्ति नाम गरेको शिष्यले पनि, ऊ गुरु भक्त थियो, एकदम गुरुको आज्ञा भन्छ नि, मन्त्रमूलम गुरुर्वाक्यम। सबैभन्दा ठुलो मन्त्र के हो अरे भन्दा गुरुले दिएको वाक्य बोली, त्यो नै सबैभन्दा ठुलो मन्त्र हो भन्छ। ध्यानमूलम गुरुर्मूर्ति, गुरुको ध्यान नै सबैभन्दा महान हो भन्छ। पूजामूलम गुरुर्पदम, पूजाको सार सबैभन्दा महान के को पूजा हो अरे भन्दा गुरु चरणको पूजा। अनि मोक्षमूलम गुरु कृपा, जहाँ गुरुको कृपा हुन्छ त्यहाँ मोक्षमा कसैले विरोध गर्न सक्दैन अरे। तत्परताको साथमा उनी आश्रमको रेखदेख, यज्ञशालाको देखरेख गर्दै थिए। तर एक दिन दुर्दिन ती शान्ति नाम गरेका ती भूतिका शिष्य वनमा समिधा कुश लिन भनेर गएछन्। केही विलम्ब भयो, यता यज्ञको अग्नि शान्त भए। जब ती शिष्य आश्रममा आएर हेर्छन् अग्नि त छैनन्, शान्त। अब बडा चिन्तित भए, हे भगवान, अब गुरुजी आउँदा यहाँ अग्नि देख्नु भएन भने मेरो त अग्नि गयो, होइन त? किन अब अतीव रुष्ट स्वभाव उहाँको, के गर्ने कसो गर्ने। अब यहाँ म अर्को सलाई काटी कोरेर, अब त्यति बेला त सलाईको माचिसको जमाना थिएन होइन, अरणी मन्थन भन्थ्यो, त्यो बाँस घोट्ने चलन, बाँसभन्दा पनि पहिले त्यो काठबाट हुन्थ्यो, त्यो पनि पुरुरवाको पालादेखि उर्वशी नाम गरेकी अप्सराले शमीको पात्र दिएर त्यहाँबाट अरणी मन्थन गरेर अग्नि प्रकट गरेर यज्ञ गरेको प्रचलन त्यहाँबाट चल्यो भनेर आउँछ। ती पुरुरवाको प्रसङ्ग पनि यहाँ परतिर गएर अलिकति सुनाएको छ थोरै। तर यदि मैले त्यसरी अग्नि यहाँ प्रज्वलित गर्छु भने पनि गुरुले उहाँ बसी बसी सीसीटीभीमा अघि देख्नुहुन्छ। पहिले पहिलेको त ऋषिमुनि पनि दुर्दान्त हो नि त, कहाँको घटना कहाँ बसेर देख्ने, आँखा चिम्लिएर क्यामेरा अन गर्यो कि एचडी क्वालिटी भित्र सबै एक्ज्याक्ट। अब यदि यहाँ मैले त्यो कर्म गरेँ भने गुरुले पत्तो लाउनुहुन्छ, गुरुले त्यो कुरो थाहा पाउनु भयो भने तहस नहस हुन्छ। अब गरौँ के? मैले दण्डको भागीदार पनि बन्नु नपरोस्, गुरुले पनि रुष्ट हुनु नपरोस्, उपाय के गरौँ? अन्तिममा गएर उनले विचार गरेछन्, होइन होइन होइन, म अग्नि देवतालाई नै अब पुकार्छु, उहाँले नै जे मलाई समाधान दिनुहुन्छ म त्यो अनुसार नै चल्नेछु। दिव्य स्तुति गर्न थाले बसेर एक ध्यानले ती शान्ति नाम गरेका भूतिका शिष्यले जब लामो उहाँले साधना गर्नुभयो, एकचित्त भएर गर्नुभयो, अग्निदेव प्रसन्न हुनुभयो। आएर भन्नुभयो त्यो ऋषि शिष्यलाई कि परितुष्टोऽस्मि ते विप्र भक्त्या याते स्तुति कृता वरं ददामि भवते प्रार्थ्यतान् मत्तवेप्सितम्। परितुष्टोऽस्मि ते विप्र, हे विप्र अहं परितुष्टोऽस्मि, म तिमीसँग सन्तुष्ट छु। किन? तिमीले बडा भक्त्या प्रेमपूर्वक स्तुति कृता, मेरो स्तुति गर्यौ, प्रार्थना गर्यौ। ते वरम ददामी, अब म तिमीलाई वरदान दिन्छु, तिम्रो इच्छालाई पूर्ण गरिदिन्छु। भन तिम्रो मनमा के छ इच्छा? भूतिले सबै कुरा निवेदन गरे अग्निदेवलाई कि अग्निदेव, हुन त हजुरको यो दिव्य तेजोमय स्वरूपको जो मैले दर्शन पाएँ, मेरो जीवन त त्यसै धन्य भयो, कृतकृत्य भएँ। तर पनि मलाई मेरो गुरुदेवले जो जिम्मेवारी सुम्पिएर जानुभएको थियो त्यसमा म फेल भएँ, म सफल भइन, म असफल भएँ। गुरुजीको यो सिद्ध अग्नि यज्ञकुण्डको अग्नि शान्त हुनुभयो। हजुर यदि साँच्चै मलाई कृपा गर्नुहुन्छ भने यो यज्ञमा हजुर फर्किएर आइदिनुहोस् र त्यसको साथसाथ मलाई अर्को एउटा पनि आशीर्वाद हजुरबाट चाहन्छु। कस्तो के आशीर्वाद? भ्रातृयज्ञं गतो देव ममाचार्यो निजाश्रमात् आगतशाश्रमं देश्यं त्वत्सनाथं समस्मतो। पहिलो कुरा त गुरुदेवले आएर मलाई दण्डित गर्नु नपरोस्, त्यसको बन्दोबस्त हजुरले गरिदिनुहोस्, हजुर यहाँ आएर विराजमान भइदिनुहोस्। र अर्को कुरा त्यसको साथसाथमा मेरो गुरुदेवको कोही सन्तान छैन, अहिलेसम्म निसन्तान हुनुहुन्छ, तसर्थ उहाँलाई एउटा सुन्दर पुत्र रत्न प्राप्त होस्। अनि त्यो पुत्रप्रति पिताको स्नेह हुन्छ नि, ममता हुन्छ, माया हुन्छ, हो त्यस्तै स्नेह सबैप्रति उहाँको बनोस्, यानि कि त्यो क्रोध समाप्त होस्, सरल स्वभाव बनोस्, चित्त कोमल बनोस्, कसैप्रति उहाँ कहिले पनि नरिसाइदिनुहोस्, त्यस्तो खालको हजुरले व्यवस्था गरिदिनुहोस्। अग्निदेव बडा प्रसन्न हुनुभयो, अरे वाह, शिष्य होस् त यस्तो, आफ्नो गुरुका लागि आशीर्वाद माग्यो। ठिक छ बाबु, तिमीले आफ्नो लागि होइन गुरुका लागि माग्यो। शास्त्रले भन्छन् स्वार्थमा रहेर आफ्ना लागि मात्रै प्रार्थना गर्यो भने भगवानले अलिकति एकछिन लिनुहुन्छ अरे टाइम, तर अर्काको हितको लागि कसैले प्रार्थना गर्छ भने त्यो चाहिँ फेरि साह्रै छिटो सुन्नुहुन्छ अरे, हैन? यहाँ पनि त्यो शान्तिले गुरुको निमित्त गरेको प्रार्थना अग्निले स्वीकार गर्नुभयो। ठिक छ, तिमीले जो माग्यौ त्यो दुईटै चिज प्राप्त हुनेछन् तिमीलाई। उहाँको पुत्र भूतिको पुत्र भौत्य, यो नामले विश्वविख्यात हुनेछ, तेजस्वी हुनेछ र साथसाथमा मन्वन्तरका स्वामी भएर उनले नाम राख्नेछन्, मन्वन्तरका अधिपति हुनेछन् उनी। यसरी अग्निदेव त्यो शान्तिलाई आश्वस्त गरेर वरदान दिएर आशीर्वाद दिएर त्यहाँबाट अन्तर्हित भएर जानुभयो। यज्ञमा प्रकट भएर आउनुभयो अरे। गुरुको यज्ञ कुण्डमा अग्नि पुनः प्रज्वलित भयो, आफै अग्नि प्रज्वलित हुनुभयो। केही समय पश्चात उता भाइको यज्ञ सम्पन्न गरेर गुरु फर्किएर आउनुभयो। अनि जब गुरुको आदर मान सम्मान आसन आदि सबै कुरा त्यो शान्तिले व्यवस्था मिलाए अनि सबै कुरा गुरुलाई यथार्थ उनले जानकारी गराए कि गुरुजी यस्तो यस्तो घटना भयो हजुर गइसके पश्चात। तर जो अग्निदेवको आशीर्वाद थियो हिजोसम्म सानो कुरामा पनि अति धेरै रिसाउने रुष्ट हुने गुरु, उहाँको त स्वभाव साँच्चै परिवर्तन भइसकेको रहेछ। उनी त एकदम शान्त चित्त हुनुभएको रहेछ। नभन्दै कालान्तरमा उहाँको एउटा दिव्य सन्तान भयो जो चाहिँ भौत्य नामले सुविख्यात हुनुभयो।
जो चाहिँ मन्वन्तरका अधिपति भविष्यमा हुनुहुने यहाँ जानकारी गराउनुभयो। अनि त्यो मन्वन्तरमा, भौत्य मन्वन्तरमा चाक्षुष, कनिष्ठ, पवित्र, भ्राजीर अनि धारावृक यी नाम भएका 5 प्रमुख देवता हुनुहुने जानकारी गराउनुभयो। त्यस्तै गरेर त्यति बेला सूची नाम गरेका इन्द्र अनि साथसाथमा आग्निद्र, अग्निबाहु, सूची, मुक्त, माधव, शुक्र र अजित यी 7 जना त्यो भौत्य नाम गरेका मन्वन्तरका सप्तऋषि भनेर चिनिनु हुने पनि जानकारी यहाँ दिनुभयो। गुरु, गभीर, बध्न, भरत, अनुग्रह, स्त्रीमानी, प्रतीर, विष्णु, संक्रन्दन, तेजस्वी अनि सुबल यी ती भौत्य मनुका सन्तान हुने पनि यहाँ जानकारी गराउनु भयो। र साथसाथमा क्रौष्टुकीलाई मार्कण्डेय ऋषि भन्नुहुन्छ कि हे क्रौष्टुकी, तिमीलाई तिम्रो माध्यमबाट यो दुनियाँलाई जो मैले यहाँसम्म 14 मन्वन्तरहरूका कथा सुनाएँ, जो व्यक्तिले श्रद्धायुक्त भएर यो मन्वन्तरको उपाख्यानलाई श्रवण गर्छ भने कहिले पनि त्यसको सन्तति टुटेर जाँदैन अरे। सन्तान दर सन्तान बढेर जान्छ, कुल वृद्धि भएर जान्छ, वंश परम्परा रोकिँदैन। अनि त्यसको साथसाथमा धन, बल, वैभव यी तीनटै चिजहरू त्यो व्यक्तिले सधैँभरि प्राप्त गर्न सक्छ भनेर यसको फलश्रुति पनि यहाँ क्रौष्टुकीको माध्यमद्वारा हामीहरूलाई सुनाउनु भयो श्री मार्कण्डेय ऋषिले। तत्पश्चात श्री सूर्य तत्त्वको उत्पत्ति वेदहरूका साथमा विधाता ब्रह्माजीका मुखमण्डलबाट कसरी प्रकट भयो आदिकालमा, त्यो चर्चा पनि गरेर सुनाउनु भयो। मार्कण्डेय ऋषिले फेरि एकपल्ट जुन प्रसङ्ग हामी सुनेर आएका हौँ पहिले, जो सृष्टिको आदिकालको चर्चा कि कसरी कसरी देव सृष्टि, दैत्य सृष्टि, यक्ष सृष्टि, गन्धर्व सृष्टि, नाग सृष्टि जो चाहिँ कश्यप ऋषिको माध्यमद्वारा यो धरतीमा स्थापित भयो प्रारम्भिक चरणमा। अनि श्री सूर्य नारायणको उत्पत्ति कसरी भयो यो चर्चा विधिपूर्वक यहाँ श्रवण गराउनु भयो। भगवन् कथित सम्यक भानो सन्तति सम्भव माहात्म्यमादिदेवस्य स्वरूपां चातिविस्तरा। भगवन् कथित सम्यक भानो सन्ततिरे सम्भव। हे गुरुदेव, हजुरले श्री सूर्य नारायणको उत्पत्ति एवं उहाँको सन्ततिको विषयमा मैले पहिले नै चर्चा गरेको थिएँ, त्यही भएर यहाँ मैले दोहोऱ्याउन चाहिनँ कि संज्ञा, छाया जसबाट सन्तान कसरी भए, संज्ञा कसरी सूर्यलाई छोडेर जानुभयो, विश्वकर्माद्वारा सूर्यको तेज कम गराइयो अनि पछि गएर छायाबाट पनि सन्तान भए भन्ने कुरा हामीहरू सुनेर आइसकेका छौँ पहिले नै, है। बिर्सिनु भएको त छैन होला पक्कै पनि, हैन? यम र यमी संज्ञाबाट सन्तान भए अनि सूर्यको तेजलाई सहन गर्न सकिनन्, संज्ञा माइत गइन्, सुनाएको थियो नि। अनि उहाँ पिताले भन्नुभयो, त्यो श्रीमानलाई छोडेर यसरी माइत बस्न तँलाई मैले बिहे गरेर दिएको, तुरन्त गइहाल भनेर पठाउनु भयो। बिचरा अब आफ्नो माइत सम्झेर आएको, यहाँ पनि मेरो रहेन रहेछ भन्दै अब कहाँ जाउँ? जङ्गलमा गएर तपस्या गरिन् घोडी बनेर, अनि पछि घोडा बनेर सूर्य पुग्नु भएको थियो। त्यो विश्वकर्मासँग गएर टेटु लगाएर नि, त्यो छिना हतौडीले खोपेर तेज कम गरेर अनि अब चाहिँ विश्वकर्माले भनेको थियो अरे, सूर्यदेव बडा दुख छ है, अब यो विचार गरौँ न, शरीरलाई खोस्रिँदाखेरि दुख्दैन, त्यो पनि बिना इन्जेक्सन, त्यो लट्याउने सुई नलाई, हैन। तर सूर्यले भन्नुभयो, पत्नी नि मलाई देखेर बस्न सक्दैनन् भने बरु म पीडा सहन्छु, पत्नी चाहिँ आउनुपर्छ। धर्मपत्नी भनेको छ नि त, त्यो धर्मपत्नी किन भन्ने विषय पनि हामीहरूले यहाँ सुनिसकेका हौँ, हैन। धर्म छाडा हुन्छ अरे धर्मपत्नीको यदि साथ पाएन भने व्यक्ति 15 दिनसम्म पनि अलग भइदियो भने प्रायश्चित्त गर्नुपर्छ भन्ने अस्ति महात्माले सुनाएको थियो नि त, हैन त, ती राजाको कथामा। यसरी अनि ती छायाबाट पनि सन्तान भएका श्री सूर्यदेवको विषयमा हामीहरूले सुनिसकेका छौँ। त्यही कुरा यहाँ क्रौष्टुकी भन्दै हुनुहुन्छ। भगवन् कथिता सम्यक भानो सन्तति सम्भव माहात्म्यमादिदेवस्य स्वरूपां चाति विस्तरात्। सूर्यनारायणको विषयमा त हजुरले मलाई विस्तृत सुनाउनु भयो, तर मेरो मन अझै तृप्त भएको छैन। उहाँको महिमा महत्व श्री सूर्यनारायणको, जो चाहिँ यो धरती निवासीहरूले प्रत्यक्ष दर्शन गर्ने देवतामा एक हुनुहुन्छ सूर्यदेव, हैन त? प्रत्यक्ष दर्शन गर्न पाइन्छ नि त। उहाँको महिमा महात्म्य म अझै सुन्न चाहन्छु। जब क्रौष्टिकीले मार्कण्डेय ऋषिलाई यो निवेदन गर्नुभयो, मार्कण्डेय ऋषि भन्नुहुन्छ, ठिक छ, म एउटा सूर्यको महिमालाई बढाउने दिव्य कथा हजुरलाई सुनाउँछु। कस्तो कथा? दमस्य पुत्र विख्यातो राजभोद राज्यवर्धन ससम्यक पालनं चक्रे पृथिव्या पृथिवीपते। दमस्य पुत्र विख्यातो। प्राचीन समयको कथा हो ऋषि। दम नाम गरेका राजाको पुत्र राज्यवर्धन एकदम सुप्रसिद्ध भए। कुन कारणले उनको प्रसिद्धि भयो? उनले के त्यस्तो काम गरे जसले चाहिँ प्रसिद्धि पाए? किन केही न केही काम यस्तो नगरुन्जेल त फेरि प्रसिद्धि हुँदैन। आफ्नै चार पिँढी तलतिरको सन्तानले नाम सोधो भने थाहा हुँदैन। तपाईको चार पिँढी माथिको आमैको नाम भन्नु त भनौँ, कसैले भने भन्छ? अनि दुनियाँले चिन्न त परै जाओस्, आफ्नैले चिन्दिँदैन, हैन? राम नाम सत्य हो भन्दै मरेपछि बिर्सिन्छन् दिन गन्दै। गुरुजीले याद दिलाउनु पर्छ, तपाईको श्राद्ध आयो है घरमा भनेर। मरिहत्ते गरो, भरे आफ्नैले चिन्दिँदैनन्, दुनियाँले के चिन्थ्यो? अनि विश्वविख्यात हुनको लागि त केही न केही त्यो अनुसारको कार्य गर्नु पर्यो होला नि त। यसलाई अलि छिटो लगिदिनु होला ल, धुप धेरै बेर यहाँ नराखिदिनु होला, त्यसलाई धुपलाई बाहिर राखिदिनु होला। एकपल्ट भन्नु होला राधे राधे। आमै, अनि आज त बोलेकै थिएन र पनि बोली हराइसक्यो त। अब पुराणको साथसाथ सक्दै लानु भएको हो कि क्या हो? एकपल्ट आफ्नो लागि बोलेर हेर्नुहोस् त, राधे राधे। धन्यवाद। आफ्नो लागि त आउँछ पो त, आउनु पनि पर्छ, गर्ने आफ्नो लागि हो यहाँ दुनियाँमा, अरू कसैको ठेका लिएर सकिँदैन, पार लाग्दैन। आफ्नो दुनो सिधा भइदियो भने इनफ, आफैलाई पार लाउन गाह्रो छ, हैन? अनि अर्काको जिम्मा कहाँबाट लिने? आफैले भनेको आफ्नै मनले मान्दैन पो त। कहिलेकाहीँ विचार गर्नु त, आफैले भनेको आफ्नै मनले मान्दिँदैन, आफ्नै शरीर आफू अनुसार चल्दैन।
यदि आफूले मानेको शरीरले, आफूले भनेको शरीरले मान्थ्यो भने त यो चाउरी नपर्नु पर्ने होइन? मान्छ? आफ्नै हो शरीर, मान्दैन। अनि आफ्नै शरीरले मान्दैन भने अर्काको के भरोसा? आफ्नो लागि प्रयास गर्नुपर्छ। ती राज्यवर्धनले कस्तो व्यवहार गरे जसले चाहिँ विश्वविख्यात हुन गए त? ती राजाले 7000 वर्षसम्म राज्य गरे। कति भने 7000, 7000 वर्ष हैन। एक दिन के भएछ भन्दाखेरि उनकी पत्नी जसको नाम मानिनी भनेको छ है, विदुरथकी छोरी मानिनी, यी राज्यवर्धनकी श्रीमती धर्मपत्नी, एक दिन हेयर मसाज गर्दै रहेछ। हामी भन्छौँ नि हेयर मसाज, टाउकामा तेल लगाएर सो मसाज गरिदिने श्रीमानको फ्री टाइममा, सो अलिक टाउको भारी भयो भने आउनु म तेल लगाएर यसो के भन्नुहुन्छ थप्किदिने हैन। तेल लगाउँदै गरेकी रानी अचानक रुन थालिन् अरे। कदाचित् तस्य सा शुभ्रु शिरसो व्यञ्जनादृता पश्यतो राजलोकस्य मुमोचाश्रूणि मानिनी। सा मानिनी, ती राजपत्नी मानिनी कस्ती थिइन् अरे? शुभ्रु शुभ्रु सुन्दर जसका भ्रेकुटी आइब्रो त्यो नगराइकन राम्रा अरे, बुझ्नुहुन्छ नि हैन, धागो टोकेर तान्ने। शुभ्रु सुन्दर जसका भ्रेकुटी, बडा आदरको साथमा प्रेमको साथमा आफ्नो स्वामीको श्रीमानको शिरमा तेल लगाएर मालिस गरिदिँदै रहेछिन्, मसाज गरिदिँदै रहेछिन्। अचानक तिनको आँखाबाट आँसु झर्यो अरे। राजा ढल्किएका रहेछ। किन भन्दा यहाँ निधारमा झर्यो भने अब ढल्किए, निधारमा आँसु झर्यो, चुइयो। राजा छक्क परे, ए अचम्म, देवी तिमी रोयौ किन, रुँदैछौ किन, के तिमीलाई पनि केही समस्या छ कि? एकछिन केही बोलिनन्। जब राजाले धेरै जोड लगाएर सोधे, ती रानीले भनिन् कि राजन, मेरो त अब दुर्भाग्यका दिन आएछन्, दुर्दिन सुरु भएछन्। किन अचानक के ख्याल आयो? आनन्दले खुसी खुसी मसाज गरिराखेकी श्रीमती के सम्झ्यौ र दुर्दिन भन्न थाल्यो? अब रानीले भनिन्, हेर्नुहोस् त राजन, हजुरको एउटा कपाल त फुलै छ। अब श्रीमतीका लागि त्योभन्दा ठुलो दुर्दिन के हुन्छ कि श्रीमान वृद्ध भए। अब पहिले पहिले त यो संकेत हुन्थ्यो नि त। रामायणमा राजा दशरथले ऐनामा देखिया थिए कन्सिरी फुलेको, हैन? कर्ण समीप भए शीत केसा, मन हो जरठपन अस उपदेशा। कन्सिरी फुल्यो, कानमै आएर भन्दैछ बाबै बुढा भयो। यी फुल्यो नि त, फुसुक्क सुन्ने गरी भनेर अब बुढो भयो। हे भगवान, दिन मेरा सकिसके, अहिलेसम्म घरमा रित्तै छैनन् छोराछोरी कोही पनि। त्यहाँबाट आत्तिएर अनि गुरुका शरणमा गएका हुन् नि त दशरथ। हो, यहाँ यी मानिनीले पनि त्यही भन्दैछन्, यो मेरो लागि त दुर्दिन हो। एतत् पश्येति भूपाल किमन्यन् मन्यो कारणम् ममाति मन्दभाग्याय जहा साथ नृपस्तथा। जहाँ रानीले यो कुरा गरिन्, राजा हाँस्न थालेछन्। अरे मानिनी, भला समयको गतिलाई कसले रोक्न सक्छ? यो त समयको परिवर्तन हो। अनि यो समयको परिवर्तनमै तिमी यसरी रुन थाल्यौ भने त्यो बालक यो जन्मिएको त्यत्रै भएको थियो भने तिमी मेरो छेउमा हुन्थ्यौ? त्यही समयले मेरो बालपन लिएर गयो, किशोर बनायो, किशोरबाट फेरि समयले अगाडि धकेल्यो, युवा बनायो, अनि तिमी हामी भेट भयौँ। यी आजसम्म 7000 वर्षसम्म सँगै रह्यौँ। सधैँभरि एकनाश हुन्छ त कहीँ कसैको जिन्दगी? यो जब के रे कान्छु, यो जिन्दगी ओइला यो सानी, हेर्दा हेर्दै गइसक्यो जवानी।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी।
हेर्दा हेर्दै गइहाल्यो
जवानी।
हेर्दा हेर्दै गइहाल्यो जवानी।
कालो कपाल सेतै भयो फुल्यो जुङ्गाधारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी।
कालो कपाल सेतो भयो फुल्यो जुङ्गाधारी,
हिँड्न सक्ने शक्ति छैन भयो बारी।
टाढा
मुख पनि थोते भयो झर्यो सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात।
मुख पनि थोते भयो गयो सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी।
टाउको पनि साह्रै दुख्छ नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर।
टाउको पनि सधैँ दुख्छ
नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर।
काम गर्ने शक्ति छैन बुढोपन भयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जीवन गयो।
काम गर्ने शक्ति छैन
भयो, हिँड्दा हिँड्दै डुल्दा डुल्दै यो जीवन गयो। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी।
हो गइहाल्यो जवानी,
हेर गइहाल्यो जवानी। लठी टेकी हिँड्ने भयो थामिँदैन जिउ, घरमा सबै रोप्न थाले कलहको बिउ।
लठी टेकी हिँड्ने भयो
थामिँदैन जिउ, घरमा सबै रोप्न थाले कलहको बिउ।
काम गर्ने शक्ति हुँदा सबै राम्रो भन्थे, hello hello my father come here भन्थे।
काम गर्ने शक्ति हुँदा सबले राम्रो मान्थे, hello hello my father come here भन्थे।
यो जिन्दगी डुब्ने भो अब आफ्नै आँगन भइहाल्यो दुर्लभ। यो जिन्दगी
डुब्ने भो अब हेर्दा हेर्दै आँगन भो दुर्लभ।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी। यो जिन्दगी
ओइलायो सानी, हेर्दा हेर्दै गइहाल्यो जवानी, गइहाल्यो जवानी, हाम्रो
गइहाल्यो जवानी,
हो गइहाल्यो जवानी, हाम्रो
गइहाल्यो जवानी,
हो हेर्दा हेर्दै गइहाल्यो
जवानी, हेर्दा हेर्दै गइहाल्यो जवानी।
हो
भक्त र भगवानको राजाले भनेछन्, देवी समय हामीहरूले रोकेर रोकिँदैन, अनि यो समयको परिवर्तन त्यो हाम्रो हातमा छैन। तिमीले त झन् खुसी हुनुपर्ने हो। 7000 वर्षसम्म मैले यो राज्यको सुख भोगेँ, अब मेरो जिन्दगीको उत्तरार्ध लाग्यो भन्ने यो सूचना आयो मेरो ब्रह्ममा। अब म वानप्रस्थी बन्ने दिन आए, एकान्तमा रहेर ध्यान साधना गरेर यो आसक्तिबाट मुक्त हुने मेरा दिन आए। अनि आफ्नो स्वामी श्रीमान मुक्त हुने दिन आउँदा यसरी दुखी हुन्छन् लाटी? तिमीले त खुसी हुनुपर्ने। सप्तवर्ष सहस्राणि मयेयं पालिता मही इदानीं वनवासस्य मम कालो यमागत। इदानीं वनवासस्य कालः आगत मम। यति बेला अब मेरो वनवासको समय आएको हो। बरु हर्षका साथमा, खुसीका साथमा विद्वान गुरुजनहरूलाई बोलाएर त्यो शुभ मुहूर्त हेर्न लगाउनु पर्छ। अब कि कुन मुहूर्त उचित हुन्छ, मैले यो राज्य मेरा सन्तानलाई जिम्मा लगाएर अनि म जङ्गलमा गएर ध्यान साधना गरौँ। ती राजा प्रजाहरूका पनि यति धेरै प्यारा थिए अरे, ती गुरुहरूले पनि आएर त्यो मुहूर्त निकाल्न सक्नु भएन अरे। ताकि हामीहरूले मुहूर्त निकालेर दियौँ भने त राजा त छोडेर जान्छन् भनेर उनीहरूले पनि मुहूर्त निकाल्न सकेनन् अरे। केही अन्य राज्यबाट ब्राह्मणहरू झिकाइए, उनीहरूसँग मुहूर्तको सोधी खोजी गरियो, तर उनीहरूले पनि त्यहाँको परिस्थितिलाई बुझेर राजालाई मुहूर्त निकालेर दिएनन् अरे। बरु उनीहरूले आपतकालीन मिटिङ बसे ब्राह्मण ब्राह्मण सल्लाहको लागि।
कि के गर्दा चाहिँ उचित हुन्छ त, यी राजा के गर्दा यहीँ रहन्छन्। फेरि पनि ब्राह्मणहरूले भनेछन् होइन, अब हामीहरूले बरु यज्ञ अनुष्ठान गर्ने, यिनै राजाको आयु थप माग्ने, बोनस माग्ने कम्पनीसँग, हैन। सबै कर्मचारीहरूले अब नारा लाउन थालेपछि त कम्पनी होल्डरले पनि केही न केही सोच्नुपर्छ। यज्ञ गर्न थाले, ध्यान गर्न थाले, कोही कोही जप गर्न थाले। त्यति बेला सुदामा नाम गरेको गन्धर्वले आएर यी ब्राह्मणहरूलाई भन्नुभएछ, हेर्नुहोस् भूदेवहरू हो, हजुरहरू जो यो यहाँ यज्ञ जप गर्दै हुनुहुन्छ नि, यो यति छिटो फलदायी हुँदैन। साँच्चै हजुरहरू चाहनुहुन्छ आफ्नो सिद्धि प्राप्त गर्न भने मैले भनेको कुरा ध्यानमा राख्नुहोस्। सम्यक ध्यान परा भूत्वा प्रार्थयाम समाहिता तपसाराध्य भास्वन्तम् आयो अस्य महीपते। यद्याराधनमिष्टं वो भास्करस्य द्विजातय तदेतत् क्रियतां येन भानुप्रीतिमुपैष्यते। यी ब्राह्मणहरूले सूर्यको उपासना गर्दै रहेछ ताकि सूर्यको कृपाद्वारा राजाको आयु बढोस् भन्नका लागि। तर त्यो सुदामाले आएर के भन्यो भने, गन्धर्व थिए उनी, आएर भने कि हेर्नुहोस् विप्रदेव, साँच्चै हजुरहरू सूर्यनारायणको कृपा प्राप्त गर्न चाहनुहुन्छ यदि भने मैले भने अनुसारले सूर्यको उपासना गर्नुहोस्। यहाँ होइन, तपाईहरू तत्काल यहाँबाट जानुहोस्। कहाँ अरे भन्दाखेरि कामरूप पर्वत भनेको छ। कामरूप पर्वतमा जानुहोस्, त्यहाँ गुरु विशाल नाम गरेको एउटा सुन्दर वन छ। हो, त्यो वनमा गएर चाहिँ यदि हजुरहरूले साधना गर्नुभयो भने जहाँ चाहिँ अनेक अनेक सिद्ध पुरुषहरूको वास छ, त्यहाँ हजुरहरूको साधना त्यो सिद्ध भूमि भइसकेको छ। भूमिको धेरै फरक पर्छ अरे। जुन भूमिमा सधैँ शुभ कार्य भइराखेका छन् नि, त्यो भूमि छिट्टै फलदायी हुन्छ। जहाँ भूमि नि मरुभूमि बनिसकेको छ त्यहाँ बिउ उमार्न गाह्रै हुन्छ नि त। पहिले त्यो माटोलाई त्यो अनुसारको व्यवस्था मिलाउनु पर्यो, उर्वरक बनाउनु पर्यो, अनि बल्ल त्यहाँ बीजारोपण गरेर अनि उम्रिन्छ। तसर्थ त्यो गुरु विशाल नाम गरेको वनमा यदि हजुरहरू गएर साधना गर्नुभयो भने अति शीघ्र हजुरहरूले यो फल प्राप्त गर्नुहुन्छ। तत्काल ती सुदामा नाम गरेको गन्धर्वको बोलीलाई आधार मानेर स्वीकार गरेर सबै ब्राह्मणहरूको समूह जति पनि त्यहाँ ध्यान साधनामा लागेका थिए, लाग्नुभयो, जानुभयो कामरूप पर्वतमा, जहाँ गएर त्यो गुरु विशाल नाम गरेको वनमा पनि पुग्नुभयो। उहाँ गएर दिव्य स्तवन ती विप्रदेवहरूले गर्नुभयो, जसले गर्दा सूर्यनारायण पनि अति शीघ्र प्रसन्न हुनुभयो अरे। तत प्रसन्नो भगवान भानुराखिलाञ्जन म्रियतां यदभिप्रेतं मत्तः प्राप्तुं द्विजातय। ततः भानु प्रसन्न, भानु भनेको सूर्यदेव ती ब्राह्मणहरूप्रति प्रसन्न हुनुभयो अरे। अनि आएर भन्नुभयो, लु वरदान माग्नुहोस्, हजुरहरू के चाहनुहुन्छ मबाट? सबैले एक स्वरमा श्री सूर्यनारायणसँग निवेदन गर्नुभयो, भगवन् यदि न भक्त्या प्रसन्नस्तिमिरापः दश वर्ष सहस्राणां ततो नो जीवतां नृप। भो भानु, हे सूर्यदेव, यदि नः हामीहरूप्रति भगवान प्रसन्न, हजुर प्रसन्न भएरै आउनुभएको हो भने एउटै हामी वरदान चाहन्छौँ। के वरदान भन्दाखेरि नृपः 10 वर्ष सहस्राणि जीवताम, हाम्रा राजा 10,000 वर्षसम्म बाँच्न पाउन्। अनि त्यो बाँच्नु मात्रै होइन, बाँच्नै मात्रै त धेरै ठुलो कुरो होइन नि त, शरीर पनि त्यो अनुकूल हुनु पर्यो। मृत्यु चाहिँ हुँदैन तर शरीर थामिँदैन, अर्कैले बोकेर पुराण सुनाउन लानुपर्छ होइन? उठाउने, बसाउने, खिलाउने, डाक्टर कहाँ लिएर कुदिराख्ने मात्रै भइदियो भने त्यो राम्रो हुन्छ? साँच्चै नेपालीमा भन्दा त घाँडो पो हुन्छ त। साँच्चै उमेर 10,000 रहोस्, तर त्यसको साथसाथमा निरामयो जिताराति सुको स्थिर यौवन, निरामय आमय रहित, बिमारी रहित, कुनै पनि बिमारी नलागुन् हाम्रो राजालाई, न सुगर न प्रेसर न दम, छेउछाउ केही पनि नआओस्। अनि सुकोषः, हाम्रा राजाका कोष पनि मजबुत हुन्, भरिपूर्ण हुन् खजाना, राज्यमा कहिले अनिकाल नपरोस्। अनि जितारातिः, शत्रुहरू आफै परास्त भएर जाउन् हाम्रा राजाको। अनि स्थिर यौवन, हाम्रो राजा सधैँभरि यौवन रहुन्, युवा अवस्था उनको स्थिर रहोस्, कहिले चेन्ज नहोस्, परिवर्तन नहोस्, झोला नझुन्डिउन् हाम्रा राजाका, होइन त? सूर्यनारायण प्रसन्न हुनुभएको थियो। अब उहाँले नै भनेको अनुसारले यिनीहरूले मागेका वरदान थिए। तसर्थ भगवान सूर्यले तत्काल आशीर्वाद दिनुभयो, तथास्तु तथा अस्तु, त्यस्तै हुनेछ। प्रजा बडा हर्षित बने, ब्राह्मण बडा प्रसन्न भए कि अब राजाले हामीहरूलाई छोडेर जानुहुन्न, हाम्रो लालन पालन पहिले जस्तै गर्नुहुन्छ। आएर रानीलाई यो कुरा सुनाए कि महारानी, हामीहरूले हजुरको दुःख देख्यौँ, हामी आफ्नो दुःख सोच्यौँ, गएर सूर्यको उपासना गर्यौँ, तपस्या गर्यौँ र राजालाई 10,000 वर्षसम्मको आयु मागेर आएका छौँ। तथास्तु भनिदिया छ सूर्यनारायणले। आहा, महारानी त यति प्रसन्न हुनुभयो, ठुम्का लगाके उही खुसी नाच्नुभयो। तर जहाँ रानी खुसी भइन्, राजा दुखी भए। हे अचम्म, हिजो म रुँदा हजुर हाँस्नुहुन्थ्यो, आज म हाँस्दा हजुर मुख लट्काए बैठे हो भन्छन् नि। त्यसै ओइलाएको फुल जस्तो भएर बस्नु भएको छ। होइन, श्रीमान श्रीमती भनेका चाहिँ यस्तै हुन्। उही फोटो खिच्दा जबरजस्ती हाँस्नु न हौ, यता अलि हात यता ल्याउनु न भन्नु पर्यो, नभए अरू बेला कहाँ छन् कहाँ छन्। श्रीमान श्रीमती भनेपछि त एक आपसको सुख दुःखमा साथ निभाउने हुनु पर्यो नि त। किन हजुर उदास हुँदैछ? हजुरको त उमेर बढो, 10,000 वर्षको भयो, त्यो पनि अवस्था युवा रहने भयो। अरे देवी, अब तिमीलाई के भन्नु मैले, ज्ञानी भन्नु कि मूर्ख भन्नु? मेरो 10,000 वर्ष मागे प्रजाले पाए, तर यो एक्लो जिन्दगी 10,000 बाँचेर के गर्नु? तिमी त रहँदौ न त मसँग, तिमी त जान्छौ। किन आयु उमेर त मैले मात्रै पाएँ नि त, अनि बिना तिम्रो 10,000 म त यो कारणले उदास भएको। मैले मेरा हातले तिमीलाई गएर मुखाग्नि दिनु परोस्, मैले मेरा हातले मेरा छोरा नातिहरूलाई घाटमा लगेर थन्क्याएर आउनु परोस्। किन सबैको आयु त लामो हुँदैन। अनि जुन यी विचार ब्राह्मणी प्रजाहरूले मेरा लागि उमेर मागे, उनीहरू मेरै आँखा अगाडि बिदा भएर गएको मैले हेरेर यहाँ ठुलो ठुलो बस्नु पर्यो।
के त्यो जिन्दगी पनि केही जिन्दगी हो? सबै आफ्ना समकालीन विदा भइसक्छन्, अनि पुरानो एउटै त्यो एक्लै बाँदर एक्लै ढेँडो जस्तो बस्नुपर्ने, त्यो पनि कोही आनन्दको जिन्दगी हुन्छ त? हो, ये बात त दिमागमा आई नै, यो त मैले कहिले सोच्दै सोचिनँ। अब के गर्ने त? लु यसरी हुँदैन देवी, युक्ति त केही न केही गर्नुपर्छ। राजाले भनेछन्, मेरा लागि जुन ब्राह्मणहरूले भोकै प्यासै जंगलमा बसेर तपस्या गरे, साधना गरे, म प्रति उपकार गरे, अनि उपकारको बदला यदि कसैले चुकाएन भने त्यसले त नरकमा पनि ठाउँ पाउँदैन भनेको छ भविष्य पुराणले। यदि उपकारको प्रति उपकार कसैले गर्दैन भने त्यो त नरकगामी हुनुपर्छ भन्छ। केवल भविष्य पुराणले मात्रै नभएर यो शिव पुराणमा पनि आउँछ यो कथा कि कसैले उपकार तपाईलाई गर्दैछ भने उसको इच्छा होस् नहोस् तर प्रति उपकार हजुरले गर्नुपर्छ, पैँचो हो, तिर्नुपर्छ। यहाँ नभए फेरि उहाँ अभर परिन्छ हैन, नभएका बेलामा चाहिँ लेउ लेउ भन्दै आयो भने त बिग्रिन्छ नि त कुरा। के गरेर त्यो प्रति उपकार गर्ने भन्दाखेरि म पनि अब गएर तपस्या गर्छु निराहार बसेर, र सबै प्रजाहरूको यदि उमेर बढोस् भने सबैको, होइन भने मेरो पनि माइनस गरियोस् भन्छु। म त्यति स्वार्थी हुँ र। रानीले भनिन्, राजन उसो भए म पनि हिँड्छु, म कहाँ साथ छोड्छु हजुरको। अब यी दुवै दम्पति पति पत्नीले गएर लामो समयसम्म साधना गरे, सूर्यनारायणको उपासना गरे उनीहरूले पनि। ती दुवै दम्पति उपवास बसेको कारणले, आहार परित्याग गरेर साधनामा बसेको कारणले गर्दा अतीव दुर्बल बने अरे। आज भोलिको डाइटिङ बसे जस्तै भए अरे, एकदम छिनेको ज्यान हैन, आँखाभित्र गाडिए। उनीहरूले गर्मी भनेनन्, सर्दी भनेनन्, हावा हुरी हुन्नरी पानी केहीसँग उनीहरू डगमगाएनन्। अनि हमेसा सूर्यको निमित्त आराधना गरेर तत्परताको साथमा जुटिरहे, लागिरहे, जसले गर्दा सूर्यदेव प्रसन्न हुनुभयो। अनि ती राजाको इच्छा अनुसार वरदान प्राप्त गरेर सम्पूर्ण प्रजाहरूको आयु आफ्नो धर्मपत्नीको साथमा 10,000 वर्षको याचना श्री सूर्यनारायणसँग गरेर अनि नगरमा फर्केर आउनुभयो भने यसको तात्पर्य श्री सूर्यनारायणको उपासना गर्यो यदि कसैले भने आयु उमेर पनि बढ्ने रहेछ, रूप सौन्दर्य पनि सदाबहार हुने रहेछ र ऊर्जा जोस शरीरमा त्यो पनि सधैँभरि बनिरहने रहेछ। यस्तो दिव्य यो सूर्यको महत्वयुक्त चर्चा यहाँ श्री मार्कण्डेय ऋषिले श्रवण गराउनुभयो। इक्ष्वाको नाभगोरिष्ठो महाबल पराक्रम नरेशन्तो नाभाग प्रसत्रो धृष्ट एव च। यी सूर्य वंशमा इक्ष्वाकु, नाभाग, रिष्ट, नरिष्यन्त अनि पृषत्र, धृष्ट, यी वैवस्वत मनु, विवस्वान यानि कि सूर्य, उहाँका वैवस्वत मनु, उहाँ वैवस्वत मनु हुनुभयो, उहाँका सन्तानहरू यिनीहरू भए। हुन त श्राद्धदेव नाम गरेका मनु, श्राद्धदेव पनि उहाँलाई भनिन्थ्यो। उहाँकी धर्मपत्नी श्रद्धा, सुरुमा सन्तान थिएनन् अरे यिनीहरूका नि। सन्तान नभएपछि मित्रावरुणको यज्ञ गर्नुभयो। पुत्र कामनाले राजाले मित्रावरुणको यज्ञ गर्नुभयो। राजाको सोच इच्छा कि वंशधर एउटा छोरो चाहियो, तर रानीको मनको इच्छा छोरी भइदिए मलाई साथी हुन्थ्यो, हैन? अब पहिले त्यो समय अर्कै थियो, राजाको डरले भनौँ या आदरले भनौँ रानी बोल्न सक्दैन थिए। अब अहिले समयले उल्टो फेरिसकेको छ, बुझ्नु होला त्यतिमा अब, हैन? आजभोलिका राजाहरू रानीको अवज्ञा गर्न चाहँदैनन्। डाइरेक्ट भन्न त सकिनन् ती रानीले, तर गुरुजीहरूलाई गएर खसुक्क त्यो मरिच पानी दिँदाखेरि कुरो राख्नु भएछ। गुरुजी, पछि लिफाफा व्यवस्था गर्ने चाहिँ म हुँ, सो मेरो पनि इच्छा बुझिदिएदेखि अलि त्यही हिसाबको व्यवस्था गर्थे। के इच्छा भन्दाखेरि अब हेर्नुहोस् न, राजा कसैको सुन्ने होइनन्, राजहट भनेपछि एकोरो छोरै चाहियो छोरै चाहियो भन्छन्। तर छोरा हुनेको पनि दुर्दशा मैले धेरैको सुनेको छु। बरु छोरी भइदिए केही न केही केही न केही आजभोलि पनि आउँछन् नि भिडियोहरू भाइरल हुँदै, हैन? मलाई पनि जाति हुन्थ्यो, केही मिल्छ भने यसो व्यवस्था मिलाई हेरौँ न। ब्राह्मणहरूले मन्त्र परिवर्तन गरे, रानीको कुराले गर्दा, इच्छाले गर्दा यज्ञ भयो। पछि जब रिजल्टको टाइम आयो, सर्टिफिकेट त रानीको हिसाबले आयो। जो सन्तान भयो राजाको एक्जाम राजा फेल, किन? सर्टिफिकेट रानीको हिसाबको आयो। छोरी कन्या आइन्, जसलाई इला भनियो, राजा त चित्त बुझाएनन् अरे। अब यो कथा पुराणान्तर थोरै प्रसङ्ग भिन्न आउँछ, यहाँसम्म चाहिँ कुरा मिल्छ, तर यहाँबाट उताको प्रसङ्ग यो मार्कण्डेय पुराणमा थोरै भिन्न छ है। भागवतमा कस्तो प्रसङ्ग आउँछ, भागवतमा पनि आउँछ, देवी भागवतमा पनि आउँछ, अरू अरू पुराणमा पनि आउँछन्। उहाँ चाहिँ कस्तो प्रसङ्ग आउँछ भन्दाखेरि जुन गुरुद्वारा यज्ञ गराइएको थियो तिनै गुरुकामा त्यो श्राद्ध पछाडि सिधा पुर्याए जस्तो पुर्याइदिए अरे छोरी नि, कि या त यसलाई छोरो बनाउनुहोस् या त तपाईँ नै राख्नुहोस्, मलाई चाहिएन, मलाई त छोरो चाहिएको, छोराको लागि गरेको यज्ञ। गुरुजीले भन्नुभयो अब भाइ मैले त सङ्कल्प छोरैको नामको पढे हो, समस्या भयो कहाँ? जब अनुसन्धान टिम गठन भएर अनुसन्धान कार्य सुरु भयो, कुरो बिग्रिएको त फेदैबाट रहेछ, रानीको इच्छा रहेछ नि त। श्रीमान श्रीमती जब एकमत छैन अनि हामफाले यो त सुकर मनाऊ, रिजल्ट एकातिर गइदियो। तिमीहरूले त भगवानलाई कन्फ्युज गरे रहेछ नि त, एउटाले माग्ने छोरो, अर्कीले माग्ने छोरी, बिचको भइदिया भए के गर्थ्यौ? जता भए पनि रिजल्ट एकातिर त गयो। अब धेरै छोरा छोरी भन्नु हुँदैन, जे दिन्छ भगवानले त्यसलाई स्वीकार्नुपर्छ। आजभोलि भन्छन् नि भाग्यले छोरा हुन्छ, होला पनि, राम्रै हो। के गर्ने त अब मान्दैनन् राजा। दुनियाँमा पहिलो लिङ्ग परिवर्तन यहाँ भयो बिना अपरेसन मन्त्र शक्तिद्वारा ती कन्यालाई पुरुषत्व प्रदान गरेको प्रसङ्ग आउँछ। यज्ञ विधिद्वारा नै जो इला नाम गरेकी कन्या थिइन् सुद्युम्न बनेर आउनुभयो पुत्रको रूपमा। तर यहाँ चाहिँ त्यो गुरुले नगराएर उनै मित्रावरुणको साथमा गएर प्रार्थना गरेको छ। जसको लागि यज्ञ गराएका थिए ती राजाले उहाँसँगै गएर प्रार्थना गर्नुभयो। प्रसादात् भवतो पुत्रो भवत्वती गुणान्वित तथेति चाप्यामुक्ते तो देवाभ्यां शैव कन्यका। हे मित्रावरुण, हजुरको मैले यज्ञ गरेँ छोराको कामनाले, तर दुर्दैव मेरो भाग्य छोरी भई। अब यति कृपा गरिदिनु पर्यो, यहाँ थोरै फाइलमा माथिबाट मिलाइयो भने त तल आफै मिलिहाल्छ नि, होइन त? उहाँ कम्प्युटरमा चाहिँ एन्ट्री गरिदिएपछि सबैका मोबाइलमा त त्यही आउँछ नि त। अब यहाँ मोबाइलमा मात्रै फेरेर उहाँ कम्प्युटरको फेरिँदैन, तर कम्पनीले नि उहाँ माथिबाटै कम्प्युटरबाटै चाहिँ अनि फेरिदियो भने मोबाइलमा आफै चेन्ज हुन्छ, सफ्टवेयर अपडेट आउँछ। अपडेट गर्ने बित्तिकै जो लेटेस्ट हो त्यही देखाउन थाल्छ। अब यो जिम्मा हजुरको, ल ठिकै छ नि त। इला समभवत सद्य सुद्युम्न इति विश्रुतः। जहाँ मित्रावरुणले त्यो एप्लिकेसन एक्सेप्ट गर्नुभयो, तत्काल यता ती इला सुद्युम्नको रूपमा परिणत भइन्, पुत्रको रूपमा परिणत भइन्। तर हेर्नु न, दिन बिग्रिएपछि कसको के लाग्छ, एकपल्ट भन्नु त राधे राधे। खोइ त सबैले भन्न भ्याइयो? भ्याइएन। एकचोटि थोरै फुर्सदिलो भएर भन्नुहोस् न, Radhe Radhe. Thank you so much. Ila अब के भए? अघि के भए? सुद्युम्न, सुद्युम्न भए। एक दिन घोडामा चढेर लागेछन् पिकनिक मनाउन नि, उहाँ नेपाल काठमाडौँ पशुपति एरिया, बनकाली भन्छ त्यसलाई आजभोलि, अम्बिका वन शास्त्रले दिएको नाम। त्यो वन भगवान शङ्करजीद्वारा दिएको श्रापले युक्त वन। त्यो वनमा कोही पुरुष यदि प्रवेश गर्छ भने नारी हुन्छ। त्यो जमाना अब बाहिर बोर्ड लगाउने थिएन, होइन त? पेन्टरहरूको थिएन नि त्यो चलन। आजभोलि भए त सावधान भनेर लेखिन्थ्यो होला त्यहाँ, त्यो लेखिएको थिएन। अब यो बिचरालाई थाहा भएन, साथीभाइसँग पिकनिक मनाउनको लागि गएको, त्यो जङ्गलमा छिर्ने बित्तिकै त ऊ चढेको घोडा घोडी, राजकुमार राजकुमारी, जति पनि साथीहरू थिए सखी, सबै चेन्ज भयो। फेरि त्यो चेन्ज हुँदा बाहिर बाहिर बोक्रो चेन्ज भएको होइन, सबै भित्रैदेखि त्यो सोच विचार कहाँबाट को थियौँ म थाहा छैन, सबै चेन्ज भयो। उतै जङ्गलमा घुम्ने क्रममा चन्द्रपुत्र बुध त्यही जङ्गलमा बस्दो रहेछन्। ठिक्क उमेर पनि भएको, आँखा जुधेछन्, प्रोफाइल पिक्चर हेरेछन्। त्यहाँबाट त गन्धर्व विधि भन्छ, मन परापर भएर आफै, आजभोलिको भाषामा लभ म्यारेज है, घरमा थाहा छैन, विवाह गरे। जहाँबाट पुत्र जन्मियो एउटा, जसलाई पुरुरवा नाम दियो, पुरुरवा। तर पुरुरवालाई जन्माइसके पछाडि अब यहाँको भनाइ अनुसार हामी अहिले मार्कण्डेय पुराण सुन्दैछौँ। यो मार्कण्डेय पुराणको अनुसार त्यो पुत्रलाई जन्माउने बित्तिकै मित्रावरुणको आशीर्वादले पुनः यी पुरुषत्वमा परिणत भए भनेको छ। तर उहाँ भागवतमा चाहिँ के भन्छ भन्दाखेरि, एक दिन उसलाई सपनामा आयो अरे, होस् काहीँ काहीँ अलिअलि ला म त कहाँ राजकुमार थिएँ, ल हेर त कताबाट यो साडी लगाइवरी अर्काको घर लिपापोती गर्दै उहाँ काखमा नानी च्यापिराखेको छ, लु खत्तम बर्बाद। होस आएपछि माइत आइन्, अब आइन् नि माइतै भन्नु पर्यो, अब अघि पो छोरो थियो घर हुन्थ्यो, अब त माइत भयो नि त। माइत आइन्, जब ती राजाले देखे छोरो त छोरी भइवरी, ज्वाइँ कहाँ गइवरी नाति लिएर आइन्, लु खत्तम बर्बाद। रातारात फेरि गुरुजी कहाँमा लगियो, लु गुरुजी अस्ति तपाईँले छोरीलाई छोरो बनाइदिनु भयो तर पर्फेक्ट भए जस्तो भएन, काहीँ केही कसर रहे जस्तो छ, कुनै स्विच थिच्यो आफै झुक्किएर कहिले काहीँ टच हुन्छ नि होइन, अनि कता मेसेज जान्छ, यसलाई अलिकति परिवर्तन चेन्ज गर्नु पर्यो। फेरि छोरी भई गुरुजीले पनि भन्नुभयो यो पङ्चर दोकान होइन नि त कि टायर पङ्चर भएपछि टाल्न जाऊ। जिन्दगीमा चमत्कार भनेको यदा कदा हुनु स्वाभाविक हो, सधैँभरि चमत्कार हुन्छ त? हुँदैन नि त, कहिलेकाहीँ भनेको कुरा अर्कै हो। तर राजाको हठको अगाडि झुक्न बाध्य भए महात्मा। पछि कारण के रहेछ त्यो श्रापको, कसरी यो नारी भइन् भन्दाखेरि भोलेनाथको श्राप भन्ने बुझेर भोलेनाथलाई मनाएर अनि भोलेनाथको वरदानद्वारा एक महिना पुरुष एक महिना नारी हुने वरदान पाए तिनले। त्यो यार्सा गुम्बा जस्तो नि, वैशाखमा पुरुष जेठमा नारी, असारमा पुरुष साउनमा नारी। चित्त बुझेन राजाको। दौरा सुरुवाल लाएर पुराण सुन्नु गएको भरे दौरा सुरुवालमा हजुरआमा आउनुभयो घर भने त अनि अप्ठ्यारो भएन होइन, उहीँ टाइम पुरा भइथ्यो। अथवा काहीँ कसैकोमा सघाउन के निम्तो मान्न गयो कि हजुरआमा फुलपाती बोकेर उहाँ पुग्ने बेला चाहिँ दारी जुङ्गा पलाइदियो, त्यो पनि त अप्ठ्यारै भयो।
तिरिरी बज्दैछ श्यामको बाँसुरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी। तिरिरी बज्दैछ श्यामको बाँसुरी, तिरिरी बज्दैछ श्यामको बाँसुरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी। श्री राधे। वृन्दावनमा खोज्न गए गाई चराउनेलाई, यमुनामा हेर्दै आए रास रचाउनेलाई। वृन्दावनमा खोज्न गए गाई चराउनेलाई, यमुनामा हेर्दै आए रास रचाउनेलाई। लुक्नु भो कृष्णजी भेटौँ कसरी, लुक्नु भो कृष्णजी भेटौँ कसरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी। श्री राधे। श्री राधे। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई, पवनले उडायो कि राधे श्यामलाई। चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई, पवनले उडायो कि राधे श्यामलाई। बजाउन कृष्णजी तिम्रो बाँसुरी,
बजाउन कृष्णजी तिम्रो बाँसुरी,
मन मेरो उड्यो प्रभु भेटौँ कसरी, मन मेरो उड्यो प्रभु हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झिँदा, दिन बिते रात बिते बेहोस हुँदा हुँदा। हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झिरहँदा, दिन बिते रात बिते बेहोस हुँदा हुँदा। आऊ न कृष्णजी मनका पुजारी, आऊ न कृष्णजी मनका पुजारी। मन मेरो उड्यो प्रभु भेटौँ कसरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी, मन मेरो उड्यो प्रभु भेटौँ कसरी।
भक्त र भगवानको श्री मार्कण्डेय महापुराणको
जय, जय जय हो।
ठिकै हो, जय हराउने बेलै हो हैन। घाम छ, गर्मी छ, सुक्छ गला, अब एकछिनमा भण्डारातिर जानुपर्छ। हवन पछाडि आज त विश्राम हो नि। एकपल्ट भन्नुहोस् न राधे राधे। इक्ष्वाकु नृग शर्याति रिष्ट नरिष्यन्त नाभाग प्रसत्र दृष्ट, यी वैवस्वत मनुका सन्ततिहरू, जसमा नाभागको दिव्य चर्चा यहाँ गरेर सुनाउनु भयो। वत्सप्रीतिद्वारा कुजृम्भको उद्धार गरेर मुदावतीसँग कसरी उनले विवाह गरे त्यो दिव्य चर्चा यहाँ श्रवण गराउनु भयो। अनि यही वंशका अगाडि गएर खननित्र नाम गरेका राजाको चर्चा सुनाउँदै अनि यो दिव्य वंशको उपसंहार गर्दै गर्दै अब गएर हामी, मैले अघि भने अन्तिम अन्तिमतिर छौँ। श्री मार्कण्डेय महापुराणको अब उपसंहार भनेर यहाँ श्री मार्कण्डेय ऋषि र ती दिव्य पक्षी, अब फेरि पहिलीसँग हामी जोडिन्छौँ। जैमिनी ऋषि जसले चार पक्षीहरूसँग गएर यो ज्ञान लिँदै हुनुहुन्थ्यो नि, यदि हजुरहरूलाई याद छ भने। मैत्रेय ऋषिसँग प्रश्न सोध्नु भएको थियो चारवटा, तर मार्कण्डेय ऋषिसँग चारवटा प्रश्न सोध्नु भएको थियो जैमिनीले। तर मार्कण्डेय ऋषिले भन्नुभएको थियो त्यति बेला, म सन्ध्या वन्दन गर्न लागेको, तिमी गएर ती पक्षीहरूसँग यो ज्ञान लिनु है भनेको कारणले उहाँ यो संवाद चल्दैछ। पक्षीहरूले भन्छन् अब, एवं उक्त्वा जैमिनेयं मार्कण्डेयो महामुनि विसृज्य क्रौष्टुं किं मुनिं चक्रे माध्याह्निके क्रिया। श्री मार्कण्डेय ऋषिले जैमिनीलाई यो सबै कथा सुनाएर के अरे ती पक्षीहरू भन्छन् कि क्रौष्टुकी, यहाँ त अहिले अर्को संवाद थपिएर आएको छ बीचबाट, कि मार्कण्डेय ऋषिले क्रौष्टुकी नाम गरेका महात्मालाई माध्यम बनाएर यो कथा सुनाउँदै हुनुहुन्थ्यो। भन्नुहुन्छ क्रौष्टुकीलाई यी सबै कुराहरू सुनाएर तत्पश्चात चक्रे मध्याह्निकिम क्रियाम, उहाँ भनेको तीन समय सन्ध्योपासना गर्नुहुने स्वभावको त्यो नियममा रहनुहुने, प्रातः मध्याह्न सायं तीन समय सन्ध्यावन्दन गायत्री ध्यान जप साधना गर्नुहुने उहाँ। क्रौष्टुकीलाई विदा गरेर तत्पश्चात महामुनि मार्कण्डेयजी मध्याह्न कालको क्रिया सम्पन्न गर्नुभयो। अनि ती पक्षीहरू भन्छन्, हामीहरूले पनि त्यहीँ गएर जो सुन्या थियौँ उहाँको मुखबाट त्यही विषयवस्तु हजुरलाई हामीहरूले सुनायौँ। यो मार्कण्डेय पुराण भनेको कहाँबाट कसरी आयो भन्ने कुरामा अनादिसिद्धमे तद्धि पुरा प्रोक्तं स्वयंभुव मार्कण्डेयाय मुनये यत्ते स्म विरुदारितम्। स्वयंभू ब्रह्मा जो यानि कि आफै जो उत्पत्ति हुनुभयो ब्रह्माजी, सबैभन्दा पहिला यो मार्कण्डेय पुराण उहाँले मार्कण्डेय ऋषिलाई प्रदान गर्नुभएको रहेछ। अनि मार्कण्डेय ऋषिबाट हामीहरूले सुनेका थियौँ। यो कस्तो पुराण हो भन्नुहुन्छ, पुण्यम पवित्रम आयुष्यम धर्म काम अर्थ सिद्धिदम। यो पुण्य प्रसङ्ग हो, पुण्यलाई बढाउनेवाला प्रसङ्ग हो। अनि त्यसको साथसाथमा पवित्रम, चित्तलाई स्वच्छ र पवित्र गराउने यो सुन्दर चरित्रले युक्त ग्रन्थ हो। अनि त्यसको साथसाथमा साँच्चै यहाँ भनिएको विधिद्वारा कसैले उपासना पद्धतिलाई अपनाएर अघि भर्खरै मात्रै हामीहरूले सुन्यौँ कि कसरी सूर्योपासनाद्वारा आयु बढाइयो, होइन त? आयुष्यम, यसको मतलब यसले आयु बढाउने काम पनि गर्दो रहेछ। त्यसको साथसाथमा धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा हाम्रा पुरुषार्थ, यी चारैवटा पुरुषार्थलाई प्रदान गरिदिने वाला यो दिव्य ग्रन्थ हो। कसैले आफ्नै मुखले यसको पाठ गर्छ, पढ्छ, अथवा कसैले आफ्नो कानले यसलाई सुन्छ। पठतां शृण्वतां सद्य सर्वपाप प्रमोचनम् आदावेव कृताये च प्रश्नाश्चत्वार एव हि। आदौ जो प्रारम्भिक चरणमा हजुरद्वारा सोधिएका जो चार प्रश्न थिए त्यसैको उत्तरले परिपूर्ण यो ग्रन्थ, ती चारवटा प्रश्नको उत्तर नै यो समग्र ग्रन्थ हो। र यो संवादलाई, यो ग्रन्थलाई पठताम कसैले पढ्छ, शृण्वताम कसैले सुन्छ भने त्यो व्यक्तिको जीवनमा के हुन्छ अरे भन्दाखेरि सर्व पाप प्रमोचनम, सबै प्रकारका उसका पापहरू चाहिँ धोइएर जान्छन् अरे, पखालिएर जान्छन् अरे, ऊ स्वच्छ हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ अरे। एतान् सर्वान् नरः श्रुत्वा पठते वा सभासु च विधूय सर्वं पापानि ब्रह्मणो ते लये व्रजे। नरः मनुष्यले एतान सर्वान् यो सम्पूर्ण ग्रन्थलाई, मार्कण्डेय पुराणलाई श्रुत्वा वा पठते, सुन्छ अथवा पढ्छ भने सबैलाई सुनाउँछ, सभासु च, सभामा गएर अधिकारी व्यक्तिलाई यदि सुनाउँछ भने सर्व पापानी विधूय, सबै प्रकारका पापहरू उसका धोएर जानेछन्। अनि ब्रह्मणो ते लयम व्रजेत भनेको त्यो त त्यो परब्रह्ममा गएर लीन भइदिन्छ अरे, मुक्त भएर जान्छ, त्यो फेरि फर्केर यो दुनियाँमा आइराख्नु उसले पर्दैन। पितामह ब्रह्माजीद्वारा जो 18 महापुराण जो भन्नुभएको थियो, जसमध्ये यो हामीहरूले यहाँ सुनेको महापुराण कति नम्बरमा पर्दो रहेछ भन्दाखेरि यसको नम्बर बताउँदै हुनुहुन्छ सातौं नम्बर। सातौं नम्बरमा मार्कण्डेय पुराण, त्यसको क्रम अनुसार, क्रम कस्तो? ब्राह्मं पादमं वैष्णवं च शैवं भागवतं तथा तथान्यन्नारदीयं च मार्कण्डेयं च सप्तमम् आग्नेयम् अष्टमं प्रोक्तं भविष्यं नवमं स्मृतं दशमं ब्रह्मवैवर्तम् नृसिंहैकादशं तथा। संख्याको आधारले प्रामाणिकता यदि हेर्ने हो भने पहिलो पुराण, पहिलो महापुराण रहेछ ब्रह्म महापुराण। एक नम्बरको ब्रह्म महापुराणबाट यात्रा सुरु हुनुपर्ने। तर अब प्राय प्रचलनमा आजभोलि हामी भागवतबाट सुरु गर्छौँ, किन धेरै सुनिराखेको हुन्छ हैन, अनि अलिकति दिमागमा पनि बसेको पनि हुन्छ र आनन्ददायी पनि लाग्छ। त्यही भएर हामी भागवतबाट प्राय लोकमा त्यो प्रचलन छ। तर यसलाई क्रमबद्ध रूपले सुन्नु पर्दाखेरि चाहिँ यसरी सुनेको राम्रो भन्नुहुन्छ। पहिलो महापुराण रहेछ ब्रह्म महापुराण है, अनि दोस्रो पद्म महापुराण, तेस्रो नम्बरमा विष्णु महापुराण, त्यस्तै गरेर चतुर्थमा शिव महापुराण, त्यस्तै गरेर अनि भागवत चाहिँ पर्दो रहेछ पाँचौं नम्बरमा। पाँचौं नम्बरमा श्रीमद् भागवत महापुराण, छैटौं नम्बरमा नारदीय पुराण, त्यस्तै गरेर हामीहरूले यो वर्ष यहाँ सुन्दै गरेको श्री मार्कण्डेय महापुराण सातौं नम्बरको महापुराणमा पर्नुहुँदो रहेछ। आठौं नम्बर अग्नि पुराण, आठौं नम्बरमा पर्दो रहेछ अग्नि महापुराण। अनि नौं नम्बर भविष्य, दशौं ब्रह्मवैवर्त, 11औं नृसिंह, 12औं बाराह, 13औं स्कन्द पुराण, 14औं वामन, 15औं कूर्म, 16औं नम्बरमा मत्स्य पुराण, 17औं गरुड र 18औं महापुराणमा ब्रह्माण्ड महापुराण। यसरी क्रम पुराणहरूको हो भनेर यहाँ भन्नुहुन्छ। यही 18 महापुराणकै नाम मात्रै यहाँ जो अहिले सुनिए, यी 18 महापुराणका नाम मात्रै पनि बिहान दिउँसो बेलुका कसैले स्मरण गर्छ भने भन्दै हुनुहुन्छ। हेर्नु है, त्रिसन्ध्यं जपते नित्यं सोऽश्वमेध फलं लभेत् चतुः प्रश्न समोपेतं पुराणं मार्कण्ड संज्ञकं। त्रिसन्ध्यां प्रातः मध्याह्न सायं, यो तिनै समयमा कसैले स्मरण गर्छ यी 18 महापुराणका नामहरू भने अश्वमेध फलम लभेत भन्नुहुन्छ। अश्वमेध यज्ञ गरेको बराबर फल प्राप्त हुन्छ अरे। अनि त्यसमा पनि यो मार्कण्डेय महापुराण भनेको कस्तो? श्रुतेन नश्यते पापम, साँच्चै मन लगाएर कसैले सुन्यो भने त नि उसका यहाँसम्मका पाप पत्ता साफ हराएर जान्छन्, भेटिएर जान्छन्, पखालिएर जान्छन्। कल्प कोटि शतैकृतम, यो होइन कि हिजो अस्तिदेखिका चाहिँ जाने रहेछन्, अलि पुराना चाहिँ नजाने खालका रहेछन्, त्यो होइन रहेछ। कल्प कोटि शतैकृतम पापम नश्यते भनेको करोडौं कल्पदेखि, अब एक कल्प भन्दा कति कति समयको एक कल्प भनेको थियो मैले, अझै त म दोहोऱ्याउँछु है। 71वटा चतुर्युग जब बित्छन्, सत्य त्रेता द्वापर कली, जब 71 पल्ट बितेर जान्छन् 71, त्यहाँ गएर एक कल्प हुन्छ।
त्यस्ता करोडौं कल्पदेखि पनि कहीँ कतै टाँसिएर लुकेर अड्किएर बसेका हामी भित्र पाप रहेछन् भने यहाँ 9 दिनसम्म जसले आनन्दले ध्यान चित्त लगाएर सुन्नुभयो, दाग रहित भयो, पापका दाग हराएर जान्छन् अरे। ब्रह्म हत्यादि पापानी तथान्य शुभानि च, ब्रह्म हत्या जस्ता पाप त यसले मेटाइदिन्छ भन्नुहुन्छ। तानि सर्वाणि नश्यन्तु तूलं वाताहतं यथा पुष्कर स्नानजं पुण्यं श्रवणात् अस्य जायते। अस्य श्रवणात्, यो मार्कण्डेय महापुराणको यदि कसैले मनचित्त लगाएर सुन्छ भने पुष्करमा गएर स्नान गरेको फल यहीँ बसी बसी पाउँछ। धक्का खाँदै जानै पर्दैन त्यो भिडभाडमा, यहीँ आनन्दले बस्यो, थोरै थोरै मनचित्त लगायो, सुन्यो, त्यो उहाँ गएर स्नान गरेको फल यहीँबाट प्राप्त गर्यो। कति सजिलो होइन त? अमेरिकामा बसेको छोराले भात खायो कि खाने यहीँबाट हेर्न पाइन्छ नि आजभोलि, त्यस्तै रहेछ। यहीँ बसी बसी पुष्कर नुहाएको फल पाउने। तुलम वाता हतम यथा भन्नुहुन्छ। हावाले जसरी त्यो रुई उडाएर लान्छ त्यसरी नै सब पाप समाप्त भएर जान्छन् जसले मन चित्त लगाएर यो मार्कण्डेय महापुराण श्रवण गर्नुहुन्छ। कसैको यदि सन्तान छैन, कारणवशात यदि कसैको सन्तान छैन भने उसले पनि मन लगाएर श्रद्धाको साथमा यो मार्कण्डेय पुराण श्रवण गरोस्, भगवत कृपा उसले पनि प्राप्त गर्न सक्दछ। सोचे जस्तो गुण सम्पन्न पुत्र रत्न उसले प्राप्त गर्न सक्दछ। र यो मार्कण्डेय पुराण श्रवणद्वारा आयु, आरोग्य, ऐश्वर्य, धन, पुत्र, अक्षय वंश उसको चलेर जान्छ। त्यस्तो सुन्दर फल प्राप्त गर्नेछन् मनुष्यले भन्नुहुन्छ। पुराण श्रवणादेव परम योगमवाप्नुयात्। योग सिद्धि पनि यही पुराण श्रवण गरेर उसले प्राप्त गर्दछ अरे। तर अब यहाँ के भन्दै हुनुहुन्छ भने गुरुजीहरूलाई भरिसके नास्तिकाय न दातव्यम, जसको आस्था छैन, पुराणप्रति श्रद्धा छैन, उही टाइम पास गर्न आएर ऊ पर पर फेरि चस्सै घोच्छ होला। मैले यहाँ कसैलाई टार्गेट गरेको होइन, यहाँ भएको चिज मैले सुनाएको मात्रै हो है। आस्था श्रद्धा भएको व्यक्ति त श्रद्धापूर्वक बसेर यहाँ सुन्छ। नास्तिकलाई, आस्था रहित व्यक्तिलाई नदातव्यम, भरिसके यो नदिनु है, नसुनाउनु है, किन उसले उपहास गर्छ, अपमान हुन्छ, ग्रन्थको अपमान हुन्छ। र जो व्यक्ति गुरुहरूसँग द्वेष गर्छ, गुरु विद्वेषके चैव तथा भग्नव्रतेषु च, भग्नव्रत भनेको जसले संकल्प कहिले पूरा गर्दैन, त्यस्ता व्यक्तिलाई पनि भरिसके यो नसुनाउनु भनेको छ। पितृमातृ परित्यागे, जुन मूर्खले आमा बाबुलाई नै त्यागिदिएको छ त्यसलाई मूर्खै भन्दा चित्त दुखे पनि दुखेछ। जो प्रत्यक्ष कलियुगका देवता भनिन्छ, अब त्यहाँ त्याग्दै हिँड्छ भने अब त्यसलाई चाहिँ त्यही हो है सम्बोधन, माननीय मूर्ख। भरिसके त्यस्तालाई पनि नदिनु अरे। सुवर्णस्तेयी, सुनको चोरी गर्ने कोही छ त्यो महापापीमा पर्छ, त्यस्तालाई पनि भरिसके नसुनाउनु भन्नुहुन्छ। होइन, अब उनीहरू पनि यदि सुध्रिन चाहेर आएर श्रद्धालु बनेर सुन्छन् भने त नो प्रब्लम, बाहिर यहाँ नो एन्ट्री भनेर बोर्ड त लगाएको छैन, ऊ पर बजारकै पल्ला छेउमा लगाएको छ, welcome लेखिदिएको छ होइन, स्वागत छ। तर श्रद्धाको पात्र चाहिँ लिएर आउनु पर्यो नि त, मूर्ख बुद्धिको बिर्को लगाएर आउनु भएन। श्रद्धाको पात्र लिएर आयो भने यहाँ हर कसैले सुन्न पाउँछ, परिवर्तन आफ्नो जीवनलाई गराउन सक्छ। तर भरिसके चाहिँ यहीँ आएर माहौल यदि खराब गर्दैछ कोही भने त्यसलाई चाहिँ बरु बन्दोबस्त व्यवस्था विसर्जन गर्नुपर्छ। यसको मतलब विसर्जनको मतलब फेरि उता चिलखोलातिर लाने होइन नि। भरिसके यहाँ अरूलाई व्यवधान नहोस्, सुन्नेवालाहरूलाई जो सुनिराखेका हुन्छन् त्यहाँ त्यो व्यवधान गर्नेलाई केही उचित दूरी बनाए रखे भने जस्तै त्यो गरेर चाहिँ गरेको राम्रो। लोभाद वा यदि वा मोहाद भयाद वापि विशेषत पठेद वा पाठयेद वापि स गच्छेन् नरके ध्रुवम्। कुनै गुरुले यदि लोभवशात अथवा भयमा परेर कि होइन म सुनाउँछु भन्ने हठमा परेर कसैले सुनाउँछ भने भोलि गएर ती गुरुले पहिलो सिट रिजर्भ हुन्छ अरे नरकको, फ्रन्ट सिटमा बस्नुपर्छ अरे उहाँ गएर नि। त्यसो हुनाले त्यस्ता कार्यबाट सावधान भएर समाहित मन भएका श्रद्धायुक्त श्रद्धालु श्रोतालाई मात्रै यो दिव्य कथा सुनाउनु है भनेर यहाँ अन्त्यमा सावधान गर्नुभयो। जैमिनी ऋषि बडा प्रसन्न हुनुभयो ती पक्षीहरूप्रति कि धन्य हो पक्षी श्रेष्ठहरू हो, आज हजुरहरूको कृपाले गर्दाखेरि मानौ मेरा लागि त अर्को जन्म भए जस्तो मलाई लाग्दैछ। मेरो सन्देहको हजुरहरूले निवारण गरिदिनु भयो, जो चाहिँ कहीँबाट म भित्रबाट निस्किन चाहिराखेको थिएन। र अल्छी नगरिकन, झर्को नमानिकन मैले सोधे जति सबै प्रश्नको उत्तर मलाई दिनुभयो, त्यसको लागि म हजुरहरूप्रति शिर झुकाउँछु। यसरी ती पक्षीहरूको प्रशंसा गरेर जैमिनी ऋषि पनि त्यहाँबाट आफ्नो आश्रमतिर जानुभयो। पक्षीहरूद्वारा गरेको यो परम उदार उपदेश सधैँभरि एकान्तमा रहेर त्यही चिन्तन गरेर रमाइराख्नुभयो रे जैमिनी ऋषि। यसरी यो मार्कण्डेय महापुराणको उपसंहार यहाँ गर्नुभयो। अब यहाँ पनि हजुरहरूले कतिको सुन्न भ्याउनुभयो, कतिको बुझ्न भ्याउनुभयो, समयको साथ कस्तो के भयो त्यो आफ्नो ठाउँमा छ। भनिन्छ समुद्र हो, समुद्रबाट अब जसको पात्र जति खाली हुन्छ उसले त्यति लिएर आउने हो, सबै समुद्रै बोकेर ल्याउन त कसैले पनि सक्दैन। त्यस्तै हामीहरूमा पनि जतिको पात्रता थियो त्यति पक्कै पनि भित्र आयो होला। यहाँहरूको जीवन यसरी नै भक्तिमय बनेर जाओस्, सोमेश्वर बाबाको कृपा पूर्ण रूपले यहाँहरूप्रति सधैँभरि बनेर जाओस्। समाजमा यदाकदा यस्ता सामाजिक कार्य यदि हुन्छन् भने आफ्नो हैसियत अनुसार उपस्थिति दर्ज गराउन सबैलाई त्यो भगवानले क्षमता प्रदान गरिदिनुहोस्। सोचे जस्तो जिन्दगी रहोस्, धेरै ठुला रोग व्याध नलागुन्। शरीर हो, सानातिना तलमाथि त कसको हुँदैन र भने जस्ता सन्तान हुन्, आज्ञाकारी हुन्, शिष्ट सन्तान रहन्, जसले कुल मर्यादाको सुरक्षा गरून्। यज्ञ नारायणको कृपा यहाँहरूप्रति सदा सर्वदा बनिरहोस्। र फेरि पनि समय सम्भव भएछ भने, प्रभु कृपा भएछ भने यस्तै समागम समय समयमा रहिरहन्, भइरहन्, धर्ममय वातावरण बनिरहोस्, अध्यात्ममय वातावरण बनिरहोस्, यहाँहरूको जिन्दगी सधैँभरि खुसी र सुखी रहोस्। यिनै वाणीका साथसाथ अन्त्यमा महामन्त्रको उच्चारण गर्दै गर्दै म मेरो वाणीलाई विराम दिनेछु। अनि यो पछाडिका सबै कार्यहरू हाम्रो गुरुजनहरूद्वारा निर्देशित भएर अगाडि बढ्नुहुनेछ। आउनुहोस्, यो यज्ञको अन्तिम सङ्गीतमय प्रस्तुति। हुन त अब भरे बेलुका पनि केही समय भजन कीर्तन होलान्, तर अब ग्रन्थलाई चाहिँ विश्राम गरिन्छ यहाँबाट। सबैले श्रद्धा भक्तिपूर्वक महामन्त्र, कलियुगको सबैभन्दा ठुलो मन्त्र भनिन्छ महामन्त्र, यसलाई उच्चारण गर्दै गर्दै हामी अगाडिको कार्यतिर बढ्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम
हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे।
गाउनुहोला सबैले एकैछिन।
हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अस्तु, अबको अगाडि हाम्रो निर्मल गुरु।